कपिलवस्तुको विजयनगर गाउँपालिकाका पाँचवटा सामुदायिक विद्यालयमा पत्रुखाना जङ्कफुड नियमन तथा नियन्त्रण अभियान अन्तर्गत विद्यालय स्तरीय अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। स्वास्थ्य कार्यालय कपिलवस्तुको आयोजनामा दुधाधारी नमुना माध्यमिक विद्यालय गुगौली, भुवनेश्वरी माध्यमिक विद्यालय जगदीशपुर, हरिबोध माध्यमिक विद्यालय प्रेमनगर, जनजागृति माध्यमिक विद्यालय लोहरौला तथा शिव माध्यमिक विद्यालय डालपुरमा पत्रुखाना नियमन तथा नियन्त्रणका लागि अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिएको हो। कार्यक्रममा शिक्षक तथा विद्यालय व्यवस्थापन समितिका प्रतिनिधि लगायतलाई पत्रुखानाको असरबारे जानकारी गराइएको थियो। साथै विद्यालयभित्र पत्रुखानाको प्रयोग नियन्त्रण गर्ने, विद्यालय दिवा खाजा कार्यक्रमलाई प्रवर्धन गर्ने तथा स्वस्थकर खानाका विकल्पहरू अपनाउन प्रोत्साहन गर्ने विषयमा छलफल गरिएको छ। स्वास्थ्य चौकी गणेशपुरका प्रमुख तथा जनस्वास्थ्य निरीक्षक गौतम रायका अनुसार अन्तर्क्रिया मार्फत विद्यार्थीहरूमा स्वास्थ्य खानपानको बानी विकास गर्ने, विद्यालय परिसरलाई पत्रुखानामुक्त बनाउने तथा पत्रुखाना निषेधित सामुदायिक तथा संस्थागत विद्यालय अनुगमन समिति गठन गर्ने उद्देश्य रहेको छ। उहाँले पत्रुखानाको बढ्दो प्रयोगले बालबालिकाको स्वास्थ्यमा नकारात्मक असर पार्ने भएकाले विद्यालय तहबाटै सचेतना र नियन्त्रण अभियानलाई प्रभावकारी रूपमा अगाडि बढाउन आवश्यक रहेको बताउनुभयो।